आफ्नो पार्टनरसँग नाइट स्टे गर्नुभएको छ अरे। यो हजुरको मर्ने कुराले म रिसाएको छु, मलाई फकाउनु, मलाई फकाउनु हेर्नु, म रिसाएको छु।
मेरो दुःख, मेरो दुःख पनि सहन सक्दैनौ तिमीले। मलाई फकाउन आउँदैन।
जाँड खाएर आफ्नो बिएफलाई छाडा बोल्नु भएको छ अरे। म छाडै बोल्दैन।
अनमोल केसीले चाहिँ डेटको प्रस्ताव गर्नु पऱ्यो, के गर्छौ?
जान्न।
के अनमोल केसीले डेटको प्रस्ताव गर्नु नजाने?
यौन र पैसामा कुन रोज्नुहुन्छ अरे।
ल,
आफ्नो एक्ससँग किस गर्नुभएको छ अरे। छैन एक्स नै। घरमा आमा बुवालाई झुट बोलेर बिएफसँग डेट जानुभएको छ अरे। म झुट बोलेर कहीँ पनि जाँदिनँ, भनेरै जान्छु। म सोमा पनि भनेरै आएको म।
अनि बोयफ्रेन्ड छ भने चाहिँ ल बाबा आज म बोयफ्रेन्डसँग डेटिङ बस्छु है, तपाईँकोहरू घरै बस्नु टेन्सन नलिनु भनेर हिँड्छौ?
होइन, म त भनेरै जाने मान्छे हो।
ल यति भन न, डोजर भन्ने बित्तिकै दिमागमा के आउँछ?
सिलु दिदी छोड्नु भएको।
के अरे म ठ्याक्कै सोध्छु, केटा कस्तो चाहिएको तिमीलाई?
हजुर भन्नु। कस्तो हो थाहै छैन मलाई, थाहा भएको भए त मैले दबोचो बनाइसक्थेँ।
होइन तिमीलाई होइन, यस्तो होइन, अब टक्क बढी सढी भएको केटा चाहियो कि अलि ह्यान्डसम चटक्क भएको चाहियो कि अलिक त धनी मानी केटा चाहियो कि?
मलाई यो कुरा थाहै छैन। मानव तपाईँ मोडल हुनुहुन्छ, अब तपाईँलाई बेड सिनको अफर आएमा के गर्नुहुन्छ? होइन, यौन भनेको अब मान्छेको शारीरिक आवश्यकता होइन, एकजनासँग मात्र गर्ने कुरा भयो।
ल म मर्छु नि, अब म मर्न पाएँ भने त किन जन्मेको भन्ने हुन्छ
आउँछ नि मान्छेको लाइफमा, कहिलेकाहीँ त हुन्छ एकदम धेरै ओभरथिङ्कहरू गर्दाखेरि होइन, केही कुराहरू
हो र? ओभर थिङ्क गर्छौ तिमी? आएको लभ परेको थिएन मेरो मतलब, तिमीलाई बिर्सन नसक्ने तिम्रो कुनै घटनाहरू त्यस्तो केही छ?
छ नि।
कोही कोही मान्छेलाई साँचो माया पच्दैन, किनकि कमजोर सोच भएका बलिया मान्छेहरू कुकुर जस्तै हुन्छन्, जसलाई साँचो माया घिउ जस्तै हुन्छ।
तपाईँ एक दिनको लागि केटा हुनुभयो भने के गर्नुहुन्छ?
ल ल बहिनीलाई मेरो पोडकास्टमा स्वागत छ है त।
धन्यवाद।
अनि के छ बहिनीको हालखबर? अनि हामी त अब फेसबुकतिर त बोलिरहेको हुन्थ्यौँ है, बहिनीको बोसो पनि हेरिरहेको मैले।
ठिक छ। हजुर,
बहिनीले चाहिँ मलाई कतिको चिनेको थियो त पहिला चाहिँ? अनि ब्लाइन्ड डेट कतिको हेरेको थियो
चिनेको थिएँ, हेर्थेँ त्यति बेला त मैले सबै एपिसोडहरू।
हो?
हजुर,
म कस्तो लाग्थ्यो त ब्लाइन्ड डेटमा?
राम्रो लाग्थ्यो।
राम्रो लाग्थ्यो? ओके, बहिनीको ठ्याक्कै घर चाहिँ कहाँ हो खास?
कपिलवस्तु,
कपिलवस्तुको कहाँ?
तौलियावा।
ए कपिलवस्तुको तौलियामा।
हजुर,
अनि अब यता काठमाडौँ नै बस्ने गरेको छ अथवा चाहिँ अब कपिलवस्तु नै बस्छौ? खास बढी कहाँ बस्छौ?
जाने हो अब घरतिर।
ए अब घर जाने।
हजुर
अनि अब जस्तै तिमी त अब बोसको कन्टेस्टेन्ट हो होइन, तिमीले बोसमा अब तिमी इन्ट्री गर्यौ, तिम्रो एपिसोडहरू पनि मैले हेरेँ होइन। अनि एक दिन बहिनीसँग नि भेटेर अब जस्तै हुन त हाम्रो एकचोटि भेटघाट पनि भएको थियो होइन, हाम्रो कुरा त भइरहेको हुन्थ्यो, तैपनि भेटेर अब फेरि बहिनीसँग एउटा पोडकास्ट गरौँला भन्ने मैले सोचिरहेको थिएँ।
हजुर।
तिमी बोसबाट निस्किसके पछाडि चाहिँ अनि ल अब गरौँ भन्ने सोचेर तिम्रो मैले जस खोजिरहेको थिएँ। बोसमा किन गयो तिमी खास? अब कतिजना मान्छे चाहिँ अब भाइरल हुन, पपुलर हुनका लागि एकदम फेम नेम र फेमको लागि जान्छन् होइन, म चल्छु भनेर। कतिपय मान्छेहरू चाहिँ अब त्यहाँ दामी केटा भेटिन्छ मैले भने जस्तो अनि बिहा गर्छु भनेर एउटा पार्टनर खोज्न पनि जान्छन्। खास बहिनी चाहिँ खास बोसमा इन्ट्री गर्नुको खास तिम्रो चाहिँ त्यहाँको ऊ के थियो? खास केटा खोज्न गयो या भाइरल पपुलारिटीको लागि मात्रै गयो?
म चाहिँ पपुलारिटीको लागि होइन, म चाहिँ अब बुझ्ने केटा पाइन्छ भनेर गएको, बुझ्न पाइन्छ, बुझ्ने केटा पाइन्छ भनेर।
ए बुझ्न पाइन्छ, बुझ्ने केटा पायो भने ठिकै छ, बिहा नै गर्छु भनेर गएको थियो।
राम्रो पाएको भए बिहे नै गर्थेँ, तर के गर्नु पाइएन।
कोही राम्रो भएन? कोही राम्रो आएन बोसमा?
राम्रो त सबै राम्रो हुनुहुन्छ, तर मैले खोजेको जस्तो भएन।
ओके, अब खोजेको जस्तो भन्ने बित्तिकै यहाँ अर्को क्वेसन जोडिहाल्छु, कस्तो केटा चाहिँ बहिनीले खोजेको त? कस्तो केटा चाहियो बहिनीलाई? केटा कस्तो हुनुपर्छ तिम्रो लागि?
बुझ्ने खाले हुनुपर्छ, हरेक दुःख सुखमा साथ दिने, बुझ्ने, त्यही त हो।
के के कुरामा चाहिँ बुझोस् त केटाले खास एउटा?
सबै कुरामा बुझ्न पर्यो नि, के के कुरामा भन्दा नि हरेक कुराहरूमा बुझ्न पर्यो होइन, के कुरा मनपर्छ के कुरा मन पर्दैन, जिन्दगी बिताउने कुरा हो नि त, अनि त्यही भएर।
हो भनेपछि केटा चाहिँ भेट्यो तर बुझ्ने खालको केटाहरू भेटेन, सबै डनै डन।
हो, त्यही हो।
होइन, त्यहाँ केटाहरू त मैले हेरिरहेको थिएँ, अब फेरि त्यो सबै केटाहरू अब लाइक अब मसँग एकदम राम्रो अब सँग बोल्नुहुन्छ सबैजना, मेरो एकदम
होइन, मसँग नि राम्रै बोल्नुहुन्छ, त्यही हो कि कुरा मिलेन, बिहे गर्नको लागि कुरा मिलेन, त्यति हो।
कुरा मिल्दैन है। अनि बिहे त तिमीले नि अब एउटा कुनै केटासँग राम्रोसँग चाहिँ अब थियो भने त बिहे त हुन्थ्यो पनि होला, तिमीले नचाहेको अथवा केटाकै तिम्रो दुवैको कुरा मिलेन
दुवैकै मिलेन।
हो? अनि मन्दिपसँग त तिम्रो अनि पुरै चर्का चर्की परेको थियो, मैले मन्दिपको चाहिँ फुल एपिसोड हेरेको थिएँ, अरू चाहिँ त्यति धेरै हेरिनँ।
होइन। अनि त्यसपछि तिमीले मन्दिपलाई मोमोसम्म खुवाइदिएको, यताउता फुलसुल दिएको, तिमीहरूको प्रेम राख्दा एउटा प्रेम प्रस्ताव प्रपोज एप्रोच गरेको टाइपको कुराहरू पनि त्यहाँ देखाइरहेको थियो। मन्दिपसँग चाहिँ के भयो खास, के पछि गएपछि के भएन राम्रो?
खै पछि गएपछि कुरै मिलेन, खालि झगडा गर्न खोज्ने, रिसाउने, ठुलो स्वरमा बोल्ने।
त्यो भाइ झगडा त्यस्तो गर्छ?
त्यति बेला चाहिँ त्यस्तो भएको थियो, अहिले त्यस्तो छैन, साथी जस्तै हो।
त्यो बेला मन्दिपले राम्रोसँग अगाडि बढाएको थियो भने तिमीहरू दुईजनाको राम्रो कपाल देखिन्थ्यो नि फेरि, थाहा छ?
हुन्थ्यो
एउटा क्युट कपाल थियो क्या,
होला, तर भएन, के गर्नु।
एक्स्ट्रा थियो तिमीहरूको कपाल है।
हजुर।
भनेपछि जस अब बुझ्ने केटाहरू भेटेन त्यो, अनि बोसबाट तिमी निस्क्यौ।
त्यही हो।
ओके, अनि जस्तै बहिनीको घरमा चाहिँ को को हुनुहुन्छ?
सबैजना हुनुहुन्छ, आमा बुवा दिदीहरू दाई
दाइ भाइ हुनुहुन्छ?
हुनुहुन्छ।
कतिवटा दाइ भाइ?
एउटा।
एउटा दिदी बहिनी?
हामी चारजना छौँ।
ए, अनि अब यहाँ काठमाडौँ बस्छौ होइन, काठमाडौँ बस्दाखेरि अनि जस्तै बोसमा आउनुभन्दा अगाडि तिमी के गर्थ्यौ? केटिएममा पढ्थ्यौ अथवा चाहिँ केही जब गर्थ्यौ अथवा तिमी
म त यहाँ एक्कासी आएको त्यही सोको लागि मात्र भने।
ए सोको लागि भनेर कपिलवस्तु डाइरेक्ट एकदमै इन्ट्रेस्ट थियो।
हजुर।
ए भनेपछि उहाँबाट आयो। अब अनि अहिले चाहिँ खास अब तिमी केटिएममै बस्छौ, आफन्तसँग बस्छौ अथवा चाहिँ आफै एक्लै बस्छौ?
म आफन्तसँग।
ए आफन्तसँग बस्छौ, ओके। अब सुरुमा अलिकति थोरै कुरा जोडौँ। बहिनीले अब जस्तै हरेक मान्छेको हाँसोको पछाडि चाहिँ दुःख पीडाहरू चाहिँ लुकेको हुन्छ भन्ने एउटा भनाइ छ क्या।
हजुर।
बाहिर मान्छे हाँसे पनि उसको भित्र धेरै पीडा र चोट हुन्छ, ऊ चाहिँ हाँसेर हिँडे पनि उसले धेरै कुराहरू धेरै बाधाहरू चाहिँ खेपेर आएको हुन्छ र खेपिरहेको हुन्छ अनि देखिन्छ होइन, भनिन्छ। बहिनीले चाहिँ जस्तै आज तिमी मसँग बोलिरहेको छौ, म तिमीसँग बोलिरहेको छु, हाम्रो जस अब हामी हेर्दा त हाँसी खुसी नै छौँ, हरेक मान्छेको एउटा दुःख सङ्घर्षको पीडाहरू हुन्छ।
हजुर। हुन्छ।
बहिनीले चाहिँ कतिको सङ्घर्ष गर्यो त योभन्दा अगाडि, जस्तै सानो हुँदाखेरि यो लेभलसम्म आउँदाखेरि होइन, कतिको स्ट्रगल गर्यो, दुःख पीडा कतिको खेप्नु पर्यो?
खासै गर्नु परे होइन।
खासै सानोमा दुःखहरू गर्नु परेन।
सानोमा अलिअलि दुःख गर्नु पऱ्यो, त्यसपछि बस्यो। अहिले बल्ल मलाई दुःख गर्नु परिरहेको छ।
ए हो, सानोमा चाहिँ त्यो धेरै सङ्घर्ष दुःखहरू गर्नु परेन।
आमा बुवासँग बस्ने, खाने, अलिअलि घरको कामहरू गर्ने, त्यही हो।
हो, अनि
दुःख भनेको बल्ल सुरु हुँदैछ मेरो लाइफमा,
हो, बल्ल चाहिँ दुःख सुरु हुँदैछ।
बल्ल सुरु हुँदैछ।
ओके, कुनै त्यस्तो जुन घटनाहरू छ जसले गर्दा तिमीलाई चाहिँ कहिलेकाहीँ हिट गर्छ, त्यो घटनाले झकझकाउँछ, ला यस्तो भयो भने कुनै त्यो तिमीलाई बिर्सन नसक्ने तिम्रो कुनै घटनाहरू त्यस्तो केही छ?
छ नि, आफन्तहरूले नराम्रो भन्दाखेरि अनि नराम्रो वचन बोल्दाखेरि
ए कुन बेलामा थियो त्यो खास?
थियो 4-5 वर्ष पहिला नै।
पहिले नै? खास के विषयमा चाहिँ आफन्तहरूले चाहिँ अब यसरी तिमीलाई चाहिँ अब नराम्रो बोल्ने, हेला गर्ने त्यस्तो टाइपहरू त्यस्तो कुराहरू के विषयमा भयो, केमा थियो खास भन्न मिल्छ?
हजुर। अब त्यस्तै त हो नि, पैसाकै लागि हुन्छ, अनि अब पढेन, केही गरेन होइन, बेरोजगारी भयो, त्यसको लागि हुन्छ, त्यस्तै थियो।
हो। ए पढेन, बेरोजगारी भयो अनि भनेपछि अनि मान्छे मान्छेहरूले चाहिँ हेप्ने आफन्तहरूले होइन, फल्नाको छोरीले केही गरेन यताउता है, अब त्यो चाहिँ अब प्रायः भइरहन्छ।
अनि हेपिहाल्छ नि हजुर। सबैजनाले हेप्ने बाटो हुँदो रहेछ कि त्यस्तो भएपछि।
हो, त्यही त है, गाह्रो छ। अनि अहिले मम्मी ड्याडीहरू घरमै हुनुहुन्छ उतै?
घरमै हुनुहुन्छ,
के गर्नुहुन्छ ड्याडी खास?
केही गर्नुहुन्न, घरमै।
केही नगर्ने कि बुढा भइसक्नुभयो कि?
बुढाबुढी भइसक्नुभयो, 60-65 भइसक्नुभयो।
हो, कति वर्ष जति हुनुभयो? ए लगभग लगभग हाम्रो ड्याडी सँगसँगैतिरको हुनुहुन्छ।
हजुर।
ओके, अनि दाजु के गर्नुहुन्छ?
विदेश जाने आउने,
ए हो, विदेश बस्नुहुन्छ प्रायः। कुन कन्ट्री जानुहुन्छ?
सामान्य घटी हो।
होइन, अब हामी नेपालीहरू जाने त त्यही नै हो होइन, हामी अब ठुला ठुला हामी भिआइपी मान्छे हो, हामी ठुल्ठुलो देश भ्रमण गरौँ विदेश जाउँ भन्ने हो। अब सामान्य भने देश सबै म चाहिँ ठुलै सोध्छु होइन, जुन चाहिँ गर्ने।
हजुर।
ओके ठिक छ, केही भएन। अब बहिनीको जस्तै अहिले क्वालिफिकेसन चाहिँ के छ, कति हो खास बहिनीको एकाडेमिक क्वालिफिकेसन कति हो खास, कति पढेको छ बहिनीले
कति भन्नु, +2 मात्र हो मेरो।
भनिदिउ न, के छ र? +2 हो?
हजुर।
कता उतैबाट हो अथवा यहाँबाट?
भन्न मिल्छ कि नै?
ए मिल्छ, अब तिमीले यस्तो हो, तिमीले कति पढ्यौ आफ्नो कुराहरू बताउन मिलिहाल्छ नि त्यो त।
उतैबाट पढेको, कपिलवस्तुबाट नै +2 हो।
ए अनि +2 पढ्दाखेरि
अहिले बल्ल पछि त लाग्छ पहिले पढ्नु यतातिर सहरतिर आउनु पर्ने भनेर।
ए अब यस्तो हुन्छ नि त, +2 पढ्दाखेरि त अब धेरैजनाको कलेज पढ्दाखेरि लभ पर्छ हेर, म पनि कलेज पढ्दाखेरि
मेरो त परेन, कसैसँग बोल्थेन म।
हेर ए परेन। म्याक्सिमम् चाहिँ के हुन्छ भने अब म पनि कलेज पढ्दाखेरि मलाई केटीहरूले धेरै आँखा लाउँथे, तर म बाल नदिने होइन, म फेरि पढाइमा फोकस हुने मान्छे।
अनि जस्तै बहिनीको चाहिँ अब कलेज पढ्दाखेरि अब चाहिँ कोही कोही त एउटा चाहिँ कलेज पढ्दाखेरिको पढेको लभ होइन, एउटा छुट्टै भाइब्स हुन्छ नि त, ओहो यो केटी यो केटा होइन, वा क्या थियो है मलाई त्यसले साइड हान्थ्यो।
हजुर।
एउटा मान्छे केटाकेटी सबैको एउटा हुन्छ नि त, बिचबिचमा कहिले काटिरहेको हुन्छ नि, त्यो बेलामा लभ सप परेन?
हुन्छ हुन्छ। अहिले भएको भए चाहिँ मेरो पर्थ्यो होला स्योर होइन, तर त्यति बेला चाहिँ परेन मेरो।
किन त्यो बेला चाहिँ किन त्यस्तो किन परेन भन्दा?
म बोल्दै बोल्दैन, एकदम कम बोल्नेमा पर्छु नि त। अनि
फेरि नबोल्ने मान्छेले भित्रभित्र सिद्धाउँछ, भित्रभित्र सिद्धाउँछन् भन्छ नि, कि भित्रभित्र बोयफ्रेन्ड बनाएको थियो होइन?
होइन, त्यस्तो होइन त, होइन बनाएको थिएन।
ओके, अब अनि पछि आएपछि कलेजको टाइम सके पछाडि पछि चाहिँ बोयफ्रेन्ड भयो कि भने कुनै तिम्रो लाइफमा कोही केटा आएको लभ परेको थियो कि थिएन मेरो मतलब?
मैले चाहिँ कसैलाई मन पराउँथेँ, त्यो हुन्छ नि एकरो टाइपमा, क्रस टाइपमा मन पर्थ्यो, तर त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने त्यो रिलेसनमा बस्ने त्यस्तो चाहिँ भएन।
ए ए तिमीले चाहिँ मन पराउने, केटोले चाहिँ फेरि मतलब नगर्ने, एकहोरो लभ,
एकरो भन्दा नि मैले उसलाई भन्दै भनेन होइन, मनै मनै मन पराएँ, मन मनै त्यस्तो टाइप।
मनमा नै पराउने मात्र। अब त्यो त भएन नि त, भनौँ मनको कुरा त आफ्नो मन परेको मान्छेले खोल्ने हो नि त,
त्यस्तो सबैले बुझ्दैन नि त, अनि त्यही भएर
के थाहा केटोले बुझ्थ्यो पनि होला कि।
बुझ्दैनन्। त्यस्तै त अनि राम्रो मान्छे तपाईँले पनि बालिदिनु हुनुहुन्छ।
ए यस्तो हो।
त्यस्तै।
अब म चाहिँ कुनै केटा अथवा केटीलाई केही भन्नु पऱ्यो भने चाहिँ म डाइरेक्टै भनिदिन्छु होइन, कोहीले मन पऱ्यो तिमी चाहिँ म चाहिँ सिधै भनिदिन्छु क्या।
मैले चाहिँ भन्न सक्दैन, त्यही हो।
अनि मान्छेले अब म त ओ तिमी त क्या चुवाक लाग्छ यार मलाई, म त त्यही होइन, तिमी त दामी छौ यार, ब्युटी लाग्छ यार मलाई है।
आजकल चाहिँ म नि भन्न लागेको, पहिले चाहिँ भन्थेन, यत्तिको बोल्थेन भने।
भन्नु चाहिँ पर्छ, तर मैले पनि एक दुईजना मान्छेलाई चाहिँ मन पराउँथेँ पहिला होइन, नभनेको कारणले अहिले रिग्रेट फिल गरिरहेको छु क्या। मैले त्यो बेला उसलाई भनेको थिएँ भने सायद ऊ मलाई धेरै मनपर्ने, मैले कहिले उसलाई मुख फोरिनँ होइन, मुख नफोरेपछि ऊ अर्कैको भइसक्यो, अहिले उसको बच्चै पाइसक्यो।
त्यस्तो हुँदो रहेछ।
तर मैले रिग्रेट गरिरहेको छु कि यसलाई मैले पहिला भने पक्कै यसले मलाई एक्सेप्ट गर्थेँ, आज यो र म सँगै हुन्थ्यौँ, किनकि दामी लागेको थियो नि त, मन परेको थियो नि त।
त्यस्तो हुन्छ।
मेरो चाहिँ त्यो एक्सपिरियन्स। ओके, अब जस्तै तिमीलाई त्यो कस्तो कुनै त्यस्तो छेडहरू आयो जसले गर्दाखेरि तिमीलाई चाहिँ होइन अब कोही मान्छेहरू चाहिँ डिप्रेसनमा जाने, कोही एन्जाइटी हुने, कोही चाहिँ ला मरौँ जस्तो हुने, आत्महत्या नै गर्छु जस्तो हुने, त्यस्तो धेरै हुन्छ होइन। तिमीलाई त्यस्तो कुनै घटना तिमीले त्यस्तो त्यस्तो अथवा त्यस्तो छेड आयो तिमीलाई, ला म मर्छु नि, अब म मर्न पाएँ भने त किन जन्मेको भन्ने हुन्छ
आउँछ नि मान्छेको लाइफमा। कहिलेकाहीँ त हुन्छ एकदम धेरै ओभरथिङ्कहरू गर्दाखेरि होइन, केही कुरा कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुन्छ।
हो र? ओभर थिङ्क गर्छौ तिमी?
कस्तो अब कहिले पढाइलाई लिएर हुन्छ, कहिले पैसालाई लिएर हुन्छ होइन, कहिले करियरलाई लिएर हुन्छ, ओभरथिङ्क चाहिँ हुन्छ।
अँ अँ त्यो हुँदाखेरि चाहिँ आत्महत्या नै गरौँ जस्तो हुन्छ, हुँदैन?
त्यस्तो चाहिँ हुँदैन।
अलिकति एकहोरो हुने, अलिक कोठाभित्र बस्न खोज्ने, अँध्यारो कोठामा एकान्त, ए अलिकति फ्रेस हुन मनपर्छ, त्यो चाहिँ तिम्रो राम्रो बानी लाग्यो।
त्यस्तो पनि हुँदैन। म त बाहिर घुम्न मनपर्छ। त्यो हुन्छ नि।
कोही त के हुन्छ नि, ओ कोठाभित्र बसेर ल मर्छु भन्ने यस्तो अलिकति छुट्टै भएर हुन्छ नि।
त्यसमा खुल्ला ठाउँ मनपर्छ कि मलाई, त्यो भित्र गुम्सेर बस्न मन पर्दैन, खुल्ला ठाउँमा।
ओके, अब बहिनीलाई म ठ्याक्कै सोध्छु, केटा कस्तो चाहिएको तिमीलाई?
हजुर भन्नु। कस्तो हो थाहै छैन मलाई, थाहा भएको भए त मैले दबासो बनाइसक्थेँ।
होइन तिमीलाई होइन यस्तो होइन, अब टक्क बढी सढी भएको केटा चाहियो कि, अलि ह्यान्डसम चटक्क भएको चाहियो कि, अलिक त धनीमानी केटा चाहियो कि, होइन गरिब केटा चाहियो कि, कस्तो चाहियो हुन्छ नि त।
मलाई यो कुरा थाहै छैन।
मलाई त यस्तो केटा भए चाहिँ मलाई ओके म राजी छु।
धनी गरिब अग्लो होचो कालो गोरो भन्दा पनि बुझ्ने खाले होस् कि अहिलेको समयमा हुन्छ नि सबै कुरालाई बुझ्ने, अनि छोरी मान्छेलाई अलिकति मोटिभ गरेर अगाडि बढाउन खोज्ने होइन, त्यस्तो टाइपको हुन्छ।
अँ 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 त्यस्तो टाइपको हुन्।
हरेक कुरामा साथ दिने। हजुर,
अनि तिमीलाई गाउँले केटा मनपर्छ या सहरिया केटा?
जुन भए नि हुन्छ मलाई चाहिँ, गाउँ सहरको त्यो हुनै छैन।
हो, जुन भए पनि आफूलाई बुझ्ने भयो भने तिमी एग्री छौ, त्यो पनि राम्रै कुरा हो होइन।
बुझ्ने। हजुर
ओके, अब कतिपय मान्छेले चाहिँ केटा अब सबैलाई भन्न मिल्दैन, केही मान्छेले केटाको ब्याकग्राउन्ड कस्तो छ, केटा कस्तो भनेर पनि केटीहरूले हेर्ने गर्छन् होइन। तिम्रो विचारमा चाहिँ तिमीलाई धनी पैसावाला केटा ठिक लाग्छ या गरिब केटा भए पनि ओके?
हजुर, जस्तो भए नि हुन्छ मलाई, तर
कस्तो आन्सर हो क्या भन्नु यो, कस्तो आन्सर हो? जुन पनि जस्तो पनि हुन्छ। कति तिमीले त बोसमा त तिमीले त पारा देखाइरहेको छौ, यहाँ त सोझो भएर बोलिरहेको छौ।
होइन कि यस्तो हुन्छ त, अब धनी भनेर नि हुन्न, गरिब भनेर नि हुन्न होइन, मान्छे राम्रो हुन पर्यो कि व्यवहारले, त्यस्तो भएपछि हुन्छ।
अब अनुहार राम्रो छ र व्यवहार राम्रो छैन भने भएन
अह भएन, व्यवहार राम्रो हुन पर्यो अनि मान्छे नै राम्रो हुन पर्यो।
है, त्यस्तो है। ओके, अब तिमीलाई चाहिँ दिमागमा के आइरहेछ त? तिमीलाई जस्तै अब लभ म्यारेज गर्छु भन्ने छ अथवा मागेर बिहा गर्छु भन्ने छ, तिमी कस्तो प्रेम कस्तो विवाह चाहिँ गर्न चाहन्छौ गर्नु परेको खण्डमा?
लभ पनि होइन, एरेन्ज पनि होइन, जस्तै अब बुझ्ने होइन, बुझ्ने एकअर्कामा, अनि त्यसपछि अब के हुन्छ थाहै छैन मलाई यो कुरा त।
के भन्नु, भेटेकै छैन कोही।
बुझ्ने हुनु पर्यो है। यहाँ त तिमीभन्दा बढी म बोल्नु पर्ला, त्यही तिमी बोल्दै बोल्दैनौ।
म के बोलाम, बोल्ने हुन्न।
ओके, अब तिमीलाई चाहिँ जस्तै अब धेरैजना मानिसहरू अहिले चाहिँ के छ भने नेपाल छोडेर विदेशमा गएर पैसा कमाउँछु, आमा बाबालाई खुसी राख्छु भनेर कतिपय युवा युवतीहरू चाहिँ विदेशतर्फ लागिरहेको तिमीले देखिरहेको छौ।
हजुर,
दिनमै पनि कति हजारजना चाहिँ यो हाम्रो एयरपोर्टबाट चाहिँ विदेश उडिरहेको हुन्छन् होइन। तिमीलाई चाहिँ नेपालमै केही गर्छु भन्ने लाग्छ अथवा विदेशमा गएर केही गर्छु? तिमीलाई विदेश जाउँ जस्तो लाग्दैन?
मलाई इन्ट्रेस्ट छैन विदेश जान। घुम्न जान मनपर्छ, तर त्यो विदेशमा गएर काम गरेर खान त्यस्तो मन पर्दैन।
त्यति चाहिँ मन पर्दैन होइन? ओके, त्यो पनि राम्रै कुरा हो। ओके,
नेपालमै बस्ने, नेपालमै काम गर्ने।
नेपालमै बस्ने, जे गर्छु नेपालमै गर्छु होइन, सुन फलाउँछु नेपालमा बसेर भन्ने भने।
कोसिस गर्ने त हो, फलाउनु त सकिन्छ सकिन्न थाहा छैन।
ओके, ठिक छ। अब बहिनीको विचारमा चाहिँ धेरैजनालाई यहाँ पोडकास्टमा ल्याइन्छ होइन, धेरैजनाले आमाको बयानहरू गुणगानहरू सुनाउँछन्, आमाको महिमा त अपरम्पार छ, जति गाए पनि यो सकिँदैन, अनलिमिटेड छ होइन।
हजुर,
तिम्रो विचारमा चाहिँ मम्मी मदर भनौँ होइन, आमा चाहिँ को हुन् जस्तो लाग्छ?
आमा त संसारको सबैभन्दा ठुलो कुरा हो नि। जो नहुँदाखेरि पनि अभाव हुन्छ, हुँदाखेरि पनि टाढा हुँदाखेरि अभाव हुन्छ। अहिले म मिस गरिरहेको छु कि
आमा संसारको सबैभन्दा ठुलो
सबैभन्दा ठुलो कुरा हो। आमा जस्तो कोही पनि हुन सक्दैन कि यो संसारमा जति पनि नाता सम्बन्धहरू छ नि, आमा जस्तो ठुलो कोही हुन सक्दैन र आमा जतिको माया कसैले गर्न पनि सक्दैन।
हो। सक्दैन। कतिले भने आमा त सबैभन्दा ठुलो कुरो, ठुलो हुन् नि संसारमा त, आमाले बच्चा जन्माउँछन्, मान्छेले भगवान् ठुलो भनेर पूजा गर्छ, तर भगवान्ले बच्चा त जन्माउँदैन। आमाले त एउटा चाहिँ धरतीमा जन्म दिने एउटा होइन, धेरै दुःख पीडा कष्ट 9-9 महिना पेटमा राखेर जन्म दिने भनेपछि त यो त आमा त भगवान्भन्दा पनि ठुलो हो भनेर पनि भने।
हजुर,
साँच्चै कि आमा चाहिँ भगवान्भन्दा ठुलो नि हो?
ठुलो नै हो। आमा भएर त हामी यो संसारमा छौँ। अहिले यहाँ म यहाँसम्म आउन सकेकी छु होइन।
हो
आमा नै हुनुहुन्थेन भने त म यहाँ पनि आउँथेन होला, म यो संसार पनि देख्थेन होला।
हो नि, हो नि, हो नि। ओके, अब तिमी एउटा छोरी मान्छे होइन, तिमीले पनि अब केही गर्न खोजिरहेछौ।
हजुर
अब धेरैजना मान्छेले चाहिँ के भन्छ भने कसैको घरमा छोरै छोरा जन्मन्छ होइन, कसैको घरमा चाहिँ छोरी छोरी जन्मन्छ होइन।
हजुर,
अनि छोरी छोरा भनेर फेरि त्यहाँ त्यो घरमा धेरै किचलो पनि आइलाग्छ नि त, जस्तै यताउता होइन, दुनियाँ गाउँलेले कुरा काट्ने कुराहरू हुन्छन्। तर छोरी मान्छेको एउटा छुट्टै छाप हुन्छ होइन। छोरी मान्छे चाहिँ मान्छेले भन्छन् चाहिँ छोरी मान्छे घरको लक्ष्मी नै हुन् भनेर, के साँच्चीकै छोरी मान्छे घरको लक्ष्मी नै हुन् त?
लक्ष्मी नै हो, लक्ष्मी हो। लक्ष्मी भन्दा पनि छोरी मान्छे हरेक घरको खुसी हो कि। छोरी मान्छे हुँदैन भने त्यो घर उज्यालो नै हुँदैन।
ए खुसी हो।
उज्यालो नभएपछि मान्छेको अनुहार नै खुसी हुँदैन कि। मलाई लाग्छ खुसी नै हो छोरी मान्छे भनेको।
हो। एउटा भनाइ नै छ नि, जुन घरमा छोरी मान्छे छैन नि त्यो घर चाहे चाहिँ ठुलो महलै किन नहोस् होइन, त्यो घर सधैँ अन्धकार नै हुन्छ।
हजुर हजुर, अन्धकार नै हुन्छ यो।
तर जहाँ नारी छ, छोरी मान्छे छ, त्यो घर गरिबको झुपडी नै किन नहोस् उज्यालो हुन्छ।
हजुर, उज्यालो हुन्छ। छोरा छोरा भएको घरमा छुट्टै हुन्छ भने छोरी घर भएको घरमा छुट्टै हुन्छ नि त।
यो कुरा चाहिँ हो नि। ओके, अब धेरैजना मान्छेहरूको हामीले देखिरहेका हुन्छौँ प्रेम सम्बन्धहरू कति टुटिराखेका हुन्छन् होइन। तिम्रो विचारमा सम्बन्ध के हो र सम्बन्ध कस्तो गऱ्यो भने चाहिँ सम्बन्ध टिक्छ त? सम्बन्ध के हो मेरो मतलब?
सम्बन्ध भनेको विश्वास हो, विश्वास हुनैपर्छ। विश्वास भएन भने त काम छैन, कामै छैन कि विश्वास भएन भने। जस्तै अब विश्वास, अब तपाईँले मलाई विश्वास गर्नुहुन्छ, मैले तपाईँलाई विश्वास गरेर आएँ होइन। अब तपाईँले मलाई विश्वास नगर्नु हुन्थेन भने म पनि तपाईँलाई विश्वास गर्थेन भने होइन यो सो कस्तो हो भने नि आइन्थेन नि त।
ओके, अब सम्बन्ध टिकाउन पनि के चाहिन्छ त?
सम्बन्ध टिकाउन माया चाहिन्छ।
माया चाहिन्छ। माया टिकाउन चाहिँ के गर्नुपर्छ त?
माया टिकाउनलाई विश्वास दिलाउनु पर्छ।
हो, विश्वास चाहिँ के के कुराले, कुन कुन कुराले चाहिँ विश्वास, के के कुरामा विश्वास हुनुपर्छ त?
हजुर हो,
धेरैजना मान्छेको त अब अन्डरस्ट्यान्डिङ नभएर टुट्छ भन्छन्, तिमीलाई के लाग्छ?
हरेक कुराहरू सेयर गर्नुपर्छ एकअर्कामा। एकअर्कामा कुराहरू सेयर गर्दै गयो भने अनि विश्वास हुन्छ।
विश्वास हुन्छ होइन?
कुरा नै भएन भने त त्यो थाहा नै हुँदैन नि कसको मनमा के छ भनेर। त्यही भएर कुरा नै गर्नु एकदम जरुरी छ कि।
हो नि। ओके, अब अर्कोतर्फ जान्छु म।
अब मान्छेहरूको चाहिँ अब धेरै मान्छेहरूको हामीले देखिरहेको हुन्छौँ होइन, सामाजिक सञ्जालमा हाम्रो समाजतिर नै कतिपय मान्छेको प्रेम विवाह हुन्छ, डिभोर्स हुन्छ होइन, छुट्छ होइन, टुट्छ नि त माया प्रेम पिरती सबै चकनाचुरै हुन्छ होइन।
हजुर,
वास्तवमा तिम्रो विचारमा चाहिँ एउटा चाहिँ हस्बेन्ड वाइफ भइसके पछाडि डिभोर्स चाहिँ किन हुन्छ खास? किन मान्छेको 15 दिनमै डिभोर्स हुन्छ, किन 6 महिनामा डिभोर्स हुन्छ, कुनै चाहिँ तिम्रो 1 महिनामा 2 वर्षमा डिभोर्स भइ नै हाल्छ, किन यो डिभोर्स हुन्छ? मेरो मत
एक अर्कालाई नबुझेर नै होला।
नबुझेरै हो त।
बुझ्न नसकेर, बुझ्न नचाहेर,
हो हो,
त्यही भएर डिभोर्स हुन्छ।
त्यही भएर त डिभोर्स हुन्छ होइन त।
हजुर,
भनेपछि हामीले मेन कुरो चाहिँ अब हामीले चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ दुई बिच एकअर्कामा हुनै पर्यो।
हुनै पर्यो, कुराकानीहरू डेली हुनै पर्यो होइन।
हो
भएन भने फेरि बिचमा ग्याप भयो भने मान्छेको माइन्ड यताउता जान्छ नि त।
हो हो। अब बुनुको विचारमा माया के होला खास?
माया सबै थोक हो,
सबै थोक भन्नाले
सबै थोक हो। माया नै जीवन हो।
माया नै जीवन हो।
माया नै छैन भने संसार नै छैन, रित्तो नै हुन्छ।
हो,
साँच्चै हो।
तर मायाको परिभाषा मान्छेले धेरै प्रकारले दिन्छन्। कसैले माया भनेको एउटा अदृश्य यो भन्छन्, कसैले माया जीवन भन्छन्, कसैले माया भनेको यात्रा हो भन्छन्।
माया भनेको जीवन हो।
यो मान्छे बेसी डेफिनेसन फरक छ है मायाको।
फरक हुन्छ, मान्छे नै फरक हुन्छ।
मायाको एउटा
मान्छे फरक भएपछि त त्यो सबै कुरा
ठेट परिभाषा नै छैन क्या मायाको। कसैले भन्छ अदृश्य माया भनेको एउटा फिलिङ्स हो होइन, त्यसरी भनिरहेको हुन्छ।
छैन हो।
ओके, अब हामी मान्छे भइसके पछाडि हामीलाई चाहिँ के छ भने अब सबैजना मान्छेले वाउ वाउ गरोस्, राम्रो सोचोस् भन्ने नै चाहन्छौँ होइन, अथवा उसको इज्जत प्रतिष्ठा मान मर्यादा होस् भन्ने चाहन्छौँ। तिम्रो विचारमा होइन इज्जत के हो?
इज्जत भनेको त सबभन्दा ठुलो कुरा हो। इज्जत भएन भने त्यो मान्छेको काम छैन जिन्दगीमा आएर। इज्जत हुनुपर्छ।
पर्छ। इज्जत छ भने सबै कुरा छ, इज्जत छैन भने केही पनि छैन होइन। अब इज्जत र पैसामा छान्नु पर्यो भने बुनुले कुनलाई छान्ने त?
मैले इज्जतलाई नै छान्छु।
इज्जतलाई नै छान्ने। माया र पैसामा छान्नु पर्दाखेरि
माया र पैसामा छान्नु पर्दा मैले मायालाई छान्छु।
मायालाई छान्छौ।
पैसा
तिमीसँग तिम्रो अगाडि 5 करोडको बिटो आएर बस्दै अरे क्या,
मैले छान्दिनँ,
10 करोड दिएँ मैले, ल
छान्दिनँ पैसा।
20 30 करोड।
माया नै छान्छु। मसँग लाखौँ करोडौँ पैसा भए पनि माया नै छैन भने त त्यो पैसाले के गर्नु? घर गाडी बङ्गला भए पनि त्यो घर रित्तो हुन्छ, सुनो हुन्छ। माया हुन एकदम जरुरी छ लाइफमा।
त्यो चाहिँ कुरा सही नै भने, धेरैले त्यही नै भने। तिमी एकदम सिरियस भएर बिरामी पऱ्यो अरे कि अब तिमीलाई माया गर्ने तिम्रो हस्बेन्डसँगै हुनुहुन्छ, तर तिमी हस्पिटलमा छटपटाइरहेको छौ, तिमीसँग पैसा छैन कि तिमीलाई अब पैसा चाहियो तिमीलाई चाहिँ
तर हजुर, त्यो त यस्तो हुन्छ, मेरो लाइफ नै यति रहेछ भन्नु पऱ्यो नि, त्यसैमा चित्त बुझाउनु पऱ्यो नि त।
त्यो बेला त फेरि पैसा चाहियो नि त।
पैसा चाहिन्छ तर मैले पैसा नै ठुलो सोच्दिनँ। त्यो बेलामा अब मेरो लाइफ नै यति थियो, म यतिसम्म आउनु पर्ने रहेछ भनेर त्यतिमै सन्तुष्टि भएर होइन। अब मरिन्छ भने मरिन्छ, बाँचिन्छ भने बाँचिन्छ होइन, भगवान्को हातमा छोडिदिनुपर्छ।
भगवान्ले बचाए बचाउँछ होइन। ओके, अब म तिमीलाई दुईजना यहाँ व्यक्तिहरूको नाम भन्छु।
हजुर,
रवि लामिछाने र बालेन शाहमा एकजना तिमीले चुज गर्नुपर्दा कसलाई चुज गर्छौ?
मैले बालेन शाहलाई
बालेन शाहलाई। बालेन शाह एकदम मनपर्छ
राम्रो लाग्छ।
भनेपछि तिमी एउटा युवती भएको हिसाबले पनि बालेनलाई युवालाई सपोर्ट गर्नुपर्छ भन्ने पक्षमा छौ।
हजुर,
भनेपछि तिमी यसपालि घन्टीलाई सपोर्ट गर्छौ।
गर्नु पर्यो नि।
हो दामीलाई, यो दामीलाई गर्नुपर्छ है, दामीलाई खुसी लाग्यो। ओके, अब दुईजना नायक समीर भट्ट र सुशील श्रेष्ठ मध्ये एकजनालाई तिमीले नछान्नु पर्नेछ।
समीर सुशील मैले चिनेकै छैन होला मैले त।
सुशील श्रेष्ठ चिन्छौ? सुशील श्रेष्ठ पनि धेरै मुभी गरिसक्नु भएको छ, उहाँको अहिले एउटा फिल्म पनि आइरहेछ के अरे परिवर्तन भन्ने मुभी अब चल्दैछ के अरे होइन।
हजुर,
समीर भट्ट त चिन्छौ?
दुवैलाई चिन्दैन, सुनेको छु तर देखेको पनि छैन, दुवैलाई चिन्दैन।
विराज भट्टको छोरो एकदमै दुवैलाई चिने होइन? ए बाबा ठिकै छ, अब तिमीले फिल्महरू त्यति नहेर ल है, अन्त टाइम पनि हुन्न, आफ्नो काम पनि गर्नु पऱ्यो होइन।
नहेरेर
पहिला आफ्नो पेट त पाल्नु पऱ्यो नि, पेटै पाल्न सके फिल्म हेर्न त कोही जान्न।
हो नि।
ल ठिकै छ। अर्को अब दुईजना सिङ्गर गायिका है, मेलिना राई र अस्मिता अधिकारी मध्ये एकजना मध्ये कसलाई छान्छौ?
अस्मिता।
अस्मिता अधिकारी मनपर्छ?
हजुर।
अस्मिता अधिकारी राम्रो लाग्छ है।
अँ, राम्रो लाग्छ।
ओके, अब म तिमीलाई एउटा प्रश्न सोध्छु, चारवटा प्रश्न सोध्छु। तिम्रो दिमागमा
हजुर।
डटी फोहोर फोहोरी फोहोरी भन्ने कि तिम्रो दिमागमा अहिले नेपालको सन्दर्भमा के आउँछ ठ्याक्कै भन। मान्छेले भन्छ नि फोहोरी फोहोरी भने त अहिले नेपालको यो भइरहेको जुन सन्दर्भमा नेपालमा के कुरा चाहिँ फोहोरी जस्तो लाग्छ तिमीलाई?
राजनीति।
यस, पोलिटिक्स हो नि त, फोहोरी लाग्छ होइन?
अँ, लाग्छ।
ओके, अब तिम्रो दिमागमा डोजर भन्ने बित्तिकै दिमागमा के आउँछ?
सिलु दिदी चढ्नु भएको ब्लाइन्डेडमा उहाँको।
के अरे के अरे? ए डोजर भनेदेखि सिलुको याद आउँछ?
हजुर।
त्यो ब्लाइन्डेडको कन्टेस्टेन्टमा ठिक छ।
हजुर।
अहिलेको सन्दर्भमा हेर्दा डोजर भन्दै के आउँछ त?
के नै आउनु अरू त त्यो डोजरमा
बालेन शाह आउँदैन?
आएन आएन।
बालेनले डोजरले सबै यहाँ घरहरू भत्काएको हुन्छ नि त त्यो। अब तिमीले चाहिँ अब त्यो हो, ओके ठिक छ।
म चाहिँ यहाँ बसेको भएन नि त, त्यही भएर नि थाहा भएन।
ल, घन्टी भन्ने बित्तिकै अहिलेको सन्दर्भमा के आउँछ?
मलाई थाहा छैन यो कुरा चाहिँ,
अहिलेको सन्दर्भमा घन्टी भन्ने बित्तिकै के आउँछ?
थाहा नै छैन कि
राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह।
मैले हेरेकै छैन, मलाई थाहा नै छैन यो सामान।
ए बाबा थाहा पाउनु पऱ्यो नि त, बालेनलाई सपोर्ट गर्ने भन्ने बुझ्नु अनि तिमी अनि बालेनले घन्टीमा भोट बालेनले सपोर्ट।
होइन, भोट त हाल्ने हो, भोट हाल्ने बेलासम्म त थाहा हुन्छ, तर अहिले चाहिँ मलाई थाहा छैन।
ल ठिक छ, भोट घन्टीमा बजाउनु पर्छ है त तिमीले। ल ओके, धनी व्यक्ति भन्ने बित्तिकै नेपालको सन्दर्भमा दिमागमा ठ्याक्कै कसको नाम आउँछ?
विनोद चौधरी।
हो, अहिले त थाहा छ तिम्रो, तिमीले आएरै भन्दैन क्या हुनु?
होइन, थाहा भएको त भन्छु, अब थाहा नै हुन्न अनि थाहा नभएको के गर्नु।
ठिक छ, त्यो पनि राम्रै कुरा हो। ओके, अब तिमीले हाम्रो यो कार्यक्रम त कतिको हेर्छौ होइन, मेरो पोडकास्ट अब कति हेरेको पनि होला, कति हेर्छौ होइन?
हेर्छु टाइम हुँदाखेरि त। हजुर।
अब हाम्रो कार्यक्रममा दुई तिनवटा सेगमेन्टहरू हुन्छ। एउटा सेगमेन्ट भनेको तिम्रो यहाँ फोटोहरू आउँछ होइन, अर्को सेगमेन्ट भनेको चाहिँ अब प्रश्नको सेगमेन्टहरू पनि हुन्छ होइन।
हजुर।
अब हामी पहिलो सेगमेन्ट चाहिँ यहाँ डिस्प्ले गर्छौँ हामी फोटो। त्यो फोटोमा चाहिँ एकजना दुईजना कपालको फोटो आउँछ। कपाल भन्नाले दुईजना कलाकार व्यक्ति जो पनि आउन सक्छ है, कपाल भन्न आएछ चिन्ने, त्यसपछि एकजना छान्नै पर्ने हुन्छ है।
हजुर।
ल यहाँ हामी फोटो देखाउँछौँ।
हुन्छ।
अब उहाँहरू दुईजना एकदम चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँहरू को को हुनुहुन्छ?
रवि लामिछाने, बालेन शाह।
अब रवि लामिछाने र बालेन शाहमा एकजना प्याट्टा बुनले चुज गर्दाखेरि कसलाई छान्ने त?
बालेन शाहलाई।
ओके ल नेक्स्ट फोटो। अघि नै प्रश्नमै बालेन शाह छानेको थियो।
हजुर।
ओके, अब उहाँहरू दुईजना एकदम चर्चित नायिकाहरू हुनुहुन्छ, उहाँको नाम के हो?
प्रियङ्का कार्की, उहाँको चाहिँ नयाँ मैले हेरेको छु उहाँको फिल्म त, तर नाम चाहिँ थाहा छैन।
फिल्म हेरेका छौ? उहाँको नाम चाहिँ अन्जना बराइली हो। अब प्रियङ्का कार्की र अन्जना बराइलीमा एकजना छान्नु पर्दा सिधै प्रियङ्का कार्की।
छान्नु पर्दा त प्रियङ्का कार्कीलाई, प्रियङ्का कार्की नै। अँ।
ल दामी के हो यार, बुनले त प्याट्टा प्याट्टा टाइम धेरै जान्न है उनको। ओके अर्को फोटो। दुईजना एकदमै चर्चित कलाकारहरू हुनुहुन्छ, उहाँहरू को को हुनुहुन्छ?
दयाहाङ राई, उहाँको पनि मुभी त हेरेको छु तर नाम थाहा छैन।
ए के हेर्दैछ दारी जुङ्गा हेर्दैछ, दिमागमा सोच त के आउँछ?
नाम याद थियो तर अहिले यादै छैन मलाई।
उहाँको नाम विजय बराल।
बिच अँ याद थियो तर मैले नामै बिर्सिरहेको थिएँ।
ल अब त्यसो भए दयाहाङ राई र विजय बरालमा एकजना छान्नु पर्दा कसलाई छान्ने त?
यताकोले छान्छु।
सबै यता यता छानिरहेको छ यार, के हो यस्तो? ल अर्को फोटो, दामी दामी। ल ल उहाँहरू दुईजना को को हुनुहुन्छ? दुवैजना एकदम चर्चित।
प्रकाश सपुत, अनि यहाँ पनि गायक हो के हो नाम बिर्सेँ।
हजुर के नाम हो त? खेम सेन्चुरी।
अँ, खेम सेन्चुरी।
अब खेम सेन्चुरी र प्रकाश सपुतमा छान्नु पर्दा
राम्रो त दुइटै हुनुहुन्छ, प्रकाश सपुत छान्छु।
हो, मैले चाहिँ सोचिरहेको थिएँ उतैको छान्ला फेरि भनेर, तर अलि यता ल ओके ल ठिक छ दामी।
होइन यता।
अब यहाँ तिम्रो एउटा भिडियो चाहिँ मैले अब धेरै भिडियो छन्, एउटा भिडियो चाहिँ मैले क्लिप काटेर यहाँ तिमीलाई देखाउँछु होइन।
हजुर।
मन्दिपसँग तिम्रो चर्काचर्की परेको, त्यसमा पहिला हामी त्यो भिडियो हेर्छौँ, त्यसपछि त्यो भिडियो गएर हामी छलफल गर्छौँ। ल ल भिडियोहरूको।
यो हजुरको मर्ने कुराले म रिसाएको छु,
मेरो दुःख पनि सहन सक्दैनौ तिमीले।
मलाई फकाउनु हेर्नु, म रिसाएको छु, म रिसाएको छु।
मलाई फकाउन आउँदैन। किन तिमी मेरो दुःखमा त
मलाई फकाउन सक्नुहुन्न भने फेरि मेरो कसरी लाइफ पार्टनर बन्न सक्नुहुन्छ त?
त्यो लाइफ।
ओके अब यहाँ के छ भन्दाखेरि तिमीले मलाई फकाउनु भने अब यो रुन्चे भाइ भन्छन् के अरे सबैले होइन, उसको आइडेन्टिटी रुन्चे भइसकेछ।
रुन्चेले चाहिँ मलाई फकाउन आउँदैन भन्छ। खास यहाँ यसमा डिस्कस किन परेको थियो? खास किन के तिमी रिसा थियो उसँग?
होइन, उसले चाहिँ के भन्नुभएको थियो भने म मरेपछि मेरो घरमा गएर मेरो मम्मी बाबालाई हेर्छौ कि नै भन्नुहुन्थ्यो होइन। अनि बिहे नै भएन, गर्लफ्रेन्ड बोयफ्रेन्ड नै भएन, अनि त्यो मर्ने कुरा गर्नुभयो नि त पहिल्यै, त्यही भएर अनि त्यो रिसाएको म।
ए हो, त्यस्तो कुरा तिमीलाई राम्रो लाग्दैन?
राम्रो लाग्दैन नि कहाँ।
ए त्यही भएर
लाइफको करियरको कुरा गरौँ होइन, भविष्यको कुरा गरौँ भन्दा उहाँले म मरेपछि मेरो घरमा गएर मेरो मम्मी बाबालाई जब बुढा नै छैन होइन भने अनि उहाँ गएर उसको घरमा गएर कसरी बस्न सकिन्छ भन्नु न।
पहिल्यै मर्ने।
त्यो त भविष्यको कुरा हो नि त, पछि थाहा हुन्छ भन्दा उसले त्यही कुरामा जिद्दी गरेर।
ओके ल ठिक छ, अब अर्को फोटो देखाउँछ। उहाँहरू दुईजना एकदमै चर्चित कलाकार हुनुहुन्छ, धेरै अब पुरानै कलाकारहरू हुनुहुन्छ, दुईजना नायिका हुनुहुन्छ।
चिनेछु मैले, हेरेछु दुइटैको फिल्महरू।
ए ल, उहाँ को हुनुहुन्छ र उहाँ को हुनुहुन्छ?
झर्ना थापा, रेखा थापा।
ओके,
छान्नु पर्दा रेखा थापालाई छान्छु।
सिधै रेखा थापालाई छान्छु, रेखा थापा दामी लाग्छ।
होइन, उहाँ नै मनपर्छ, रेखा थापा मनपर्छ।
उहाँ पनि आफ्नो चोइस।
छान्न पर्दाखेरि चाहिँ मलाई
ओके, तर मैले छानेको त म दुइटै छानिदिन्थेँ।
हो, दुइटै पनि छान्न पाइन्छ?
पाएन, पाउँदैन पाउँदैन, फर्मेटमा पाइन्न, यहाँ पाइन्न, अब बाहिर तिमीले जेसुकै छान।
पाइन्छ भने त मैले दुइटै छान्छु नि।
ओके ल, अर्को फोटो। दुईजनै अब जे चर्चितै नायक हुनुहुन्छ, उहाँ पनि अब जस अहिले इन्डस्ट्रीमा इन्ट्री गरेर एक दुईवटा फिल्म त हिट फिल्म दिनुभयो, उहाँको पनि फिल्महरू आइरहेको छ, उहाँले पनि राम्रो फिल्म गर्नुहुन्छ, दुवैजना एक्सन नायक भन्छन्।
नाम त मलाई यादै भएन दुवैको।
यो नाम त मैले अघि नै भनिदिएँ हो त तिमीलाई, यहाँ अहिले प्रश्न सोध्यो भने।
ए अघि नै भन्नुभएको थियो उहाँहरूको नाम हो
उहाँको नाम को हो त? के हो?
विजय हो।
समीर भट्ट।
ए समीर
यता
विजय हो।
होइन ला, तिमीले कता याद नगरे। उहाँको नाम सुशील श्रेष्ठ हो।
ए सुशील भन्नुभएको थियो, म त विजय
दुवैजना एक्सन स्टारै भन्छन्, किनकि उहाँहरूको एक्सन राम्रो छ, उहाँहरूलाई सबैले एक्सन स्टार।
मैले चिन्दैन कि उहाँलाई।
अब नचिने पनि एकजना छानिदिउँ नि त ल, अब खाली त राख्नु भएन कोटालाई।
उहाँलाई छाने मैले, सुशील श्रेष्ठलाई।
सुशील श्रेष्ठलाई। ओके ल, दामी छ ल। अर्को फोटो ल, दुवैजना चर्चित नायक हुनुहुन्छ, एकदमै राम्रो, एकदमै सुपर डुपर हिट नायकहरू हुनुहुन्छ।
मैले यसमा चाहिँ दुवैलाई छाने।
नाम त भन्नुभयो पहिला यार तिमीले।
पल्सा, अनमोल केसी,
अनमोल केसी, पल शाह र अनमोल केसीमा एकजना छान्ने हो तिमीले, त्यस्तो मिल्दैन बुनु, यहाँ हुँदैन हुँदैन,
दुइटैलाई छाने मैले। दुइटै मनपर्छ त के गर्नु,
एकजना छान्नु पऱ्यो। मन त मलाई पनि पर्छ नि बुनु, त्यसरी भएन नि। पल शाह या अनमोल केसी,
दुवै मनपर्छ कि एउटामा त छान्न पाइयो होला नि।
एकजना चाहियो। होइन त्यस्तो भएन, त्यस्तो
छान्नै सकेन त मैले।
छान्न सक्छौ तिमीले।
कसलाई छानौँ, दुवै मनपर्छ। भयो कि दुवै यसमा चाहिँ।
रहरै गऱ्यौ ल, यसलाई मैले ल तिमीलाई स्किपै गरेँ ल, दुवैजना ल ल ठिक छ त हामी ल। ओके, अर्को फोटो। अब उहाँहरू दुईजना को को हुनु? मैले त दुइटैलाई चिनिनँ फेरि।
रोसिका तामाङ, मुस्कान सुनार, हाम्रै सोको
रोसिका हो, रोसिका पो हो।
बोसको। अनि किन होइन र?
ए के भन्छौ तिमी? उता
मुस्कान सुनार
हो। ए मैले दुइटै नचिन्ने मान्छे परेर त नि ल। ओके, अब त्यस भए चिन्न त चिनिहाल्छु, नाटक गरेँ मैले। ओके,
थाहा छ मलाई।
अब मुस्कान र रोसिकामा एकजना चाहिँ कसलाई छान्ने तिमीले ल?
मैले कसलाई छान्ने भन्दा मुस्कानलाई छान्छु।
हो, मुस्कान के हो यार, तिमी त केटाहरूकोमा त बेस्ट भनेको केटीहरूको पनि बेस्ट रहेछौ त यार। ल ओके ल, अब हाम्रो यो फोटोको सेगमेन्ट सक्यो। यो कस्तो, यो सेगमेन्ट तिमीलाई कस्तो लाग्यो त? खास रमाइलो लाग्यो, फोटो राम्रो लाग्यो नि त।
रमाइलो लाग्यो।
ओके, अब तिमी अब जस्तै अब बोसबाट निस्किसकिहाल्यौ होइन, अब बोसबाट निस्केपछि पार्टनर त पाइएन नै।
हुन्छ,
अब पक्कै पनि पछि एक दिन एक दिन त अब छोरी मान्छे भइसके पछाडि मान्छेको भनाइ के छ भन्दाखेरि चाहिँ अर्का घरमा त जानै पर्छ बिहा गरेर भन्ने एउटा परम्परागत एउटा नियम नै छ।
पर्छ।
नियम भन्दा पनि प्रायः अब त्यो सबैमा लागु हुने हो छोरी मान्छेमा होइन, कोही सधैँ माइतीमा बसिन्छ भन्ने छैन होइन। अब जीवनमा तिमीलाई चाहिँ के गर्न पाए हुन्थ्यो भन्ने छ?
जीवनमा सफल हुन पाए हुन्थ्यो भन्ने भए सफल हुन मन छ।
सफल भएर पैसा कमाउन मन छ, नाम पनि कमाउन मन छ र दाम पनि कमाउन मन छ।
मन छ, टाढिएका आफन्तहरूलाई नजिक बनाउन मन छ।
त्यो पनि है।
ओके, अब जस्तै हरेकको सम्बन्धहरू राम्रो बनाउनको लागि चाहिँ पार्टनर बिच एकअर्कामा राम्रो बुझाइ हुनुपर्छ, अन्डरस्ट्यान्डिङ राम्रो हुनुपर्छ, सपोर्ट हुनुपर्छ भन्ने छ होइन।
हजुर।
जस्तै जहाँ सपोर्ट हुँदैन नि त्यो सम्बन्ध कहिले पनि टिक्दैन। यदि कसैको पार्टनर खराब छ भने त्यो सध्य पार्टनर पनि सत्य बन्न सक्दैन, त्यो सम्बन्ध ब्रेक नै हुन्छ भन्ने छ होइन।
टिक्दैन।
तिमीलाई के लाग्छ, यो कुरा सही हो?
सही हो, सही लाग्छ मलाई पनि।
सही लाग्छ।
हो नि, पार्टनर एउटा खराब भयो भने त त्यो सम्बन्ध बिग्रिहाल्छ।
सम्बन्ध राम्रो हुनको लागि चाहिँ पार्टनर बिच राम्रो हुनुपर्छ भन्ने छ। अब जस्तै मैले एउटा कुरा के गर्न खोजेँ भन्दाखेरि चाहिँ कतिपय चाहिँ महिला केटीहरूले पनि होइन पुरुष नै गलत छन् भनेर पनि अलिकति औँलाउँछन् क्या सामाजिक सञ्जालमा होइन। कतिपय चाहिँ अब यस्तो हुन्छ, कतिपय हामीले देखेको चाहिँ के भन्दाखेरि चाहिँ अब केटाकेटीबिच प्रेम सम्बन्ध हुन्छ होइन, अब उनीहरूबिच के के सम्बन्ध हुन्छ होइन, पछि गइसके पछाडि चाहिँ हाम्रो यो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति महिलाको कुरा अलि अगाडि बढी सुनिन्छ, केटाको कुरा अलि अलिक लोमा हेरिन्छ नि त, महिलाको कुरा अलिक माथि हुन्छ नि त होइन।
हजुर।
यसमा तिमीलाई के लाग्छ, यो चाहिँ यो ठिक हो, यो सत्य तस्ते केलाएर दुवैतर्फ हेर्नु राम्रो हो अथवा पुरुषै मात्र गलत हो अथवा महिला मात्र गलत हो, तिमीलाई के लाग्छ खास?
होइन, दुवैको हुन्छ गल्ती।
गल्ती त दुवैको हुन्छ होइन?
पुरुष पनि कुनै ठाउँमा गल्ती हुन्छ, कुनै ठाउँमा महिला पनि गल्ती हुन्छ, कतिपय ठाउँमा होइन। गल्ती चाहिँ दुवै हुन्छन्
तर फेरि नेपालमा त यस्तो छ नि त, मन मिले चमत्कार नमिले बलात्कार भन्ने छ हेर, ट्रेनै छ नि त होइन।
भन्छन्।
अब नेपालमा हल्ला यस्तो छ नि त।
हो, सही कुरा हो, सही कुरा हो हुन त भन्छन् सबैजनाले, तर गल्ती दुवै हुन्छ, दुवैबाट हुन्छ।
तिमी पनि अब केटी मान्छे होइन, यो कुरा चाहिँ तिमीलाई कतिको पाच्य छ, कतिको पच्छ क्या यो कुराहरू?
हजुर।
जस्तै अब केटा नै गलत हुन्छन् भन्ने छ अथवा
सबै कुरामा हुँदैनन्, केटाहरू पनि कतिपय कुराहरूमा सही हुन्छन् होइन, साँचो माया गरिरहेका हुन्छन् बिचरा, केटीहरूको गल्तीको कारणले गर्दाखेरि होइन केटीहरूले धोका दिन्छ नि त कतिपय कुरामा। अनि सेम यस्तै फेरि केटीहरूलाई पनि केटाहरूले धोका दिन्छन् होइन।
धोका दिइरहन्छन् है।
हजुर, यसमा चाहिँ दुवै बराबर जस्तै लाग्छ मलाई त अहिले, केटा पनि केटी पनि
अब धेरैले भन्छन् कि नारीलाई सम्मान गर्नुपर्छ भनेर भन्छन् होइन। सम्मान नारीलाई पनि त गर्नुपर्छ भन्ने त होइन, पुरुषलाई पनि सम्मान दुवैलाई, नारी पुरुष बराबर दुवैलाई चाहिन्छ होइन भन्ने मेरो पनि भनाइ हो।
दुवैलाई गर्नुपर्छ। हजुर,
तिमीलाई पनि के लाग्छ?
मलाई यो सही हो लाग्छ, दुवैलाई गर्नुपर्छ। जस्तै नारीले पुरुषलाई पनि गर्नुपर्यो, पुरुषले नारीलाई पनि गर्नुपर्यो, दुवै मिलेर अगाडि बढ्यो भने राम्रो हुन्छ।
हो,
एकजनाले मात्र गर्यो भने त्यहाँ फेरि झगडा सुरु भइहाल्छ।
सुरु भइहाल्छ है, हान्न हान चलिहाल्छ।
हानाहान त भएन, तर झगडा हुन्छ।
ओके। अनि मायामा जहाँ माया हुन्छ नि त्यहाँ शङ्का एकदमै धेरै हुन्छ। शङ्का बिनाको माया चल्दैन, तर शङ्का हुनुपर्छ, तर लिमिट क्रस चाहिँ हुनु हुँदैन भन्ने छ।
मायामा शङ्का हुँदैन, विश्वास छ र दुवैले एकअर्कालाई माया गर्छन् होइन, केयर गर्छन्, माया गर्छन् भने त्यहाँ शङ्का नै हुँदैन
अनि यहाँ त मायामा शङ्का भएन भने त्यो त माया नै होइन भन्ने पनि मान्छेहरू भेटिन्छ त।
होइन। मलाई त लाग्छ अब सबैको फरक फरक सोच विचार हुन्छ होइन, तर शङ्का चाहिँ हुँदैन मायामा।
हो र? किन शङ्का नहुने?
माया यदि दुवै होइन, दुवैले साँचो माया गर्छ भने त्यहाँ शङ्का नै हुँदैन नि, थाहा भइहाल्छ नि, त्यहाँ झगडा भइहाल्छ।
शङ्काले लङ्का जलाउनु चाहिँ जलाउने भएर हो। दुवैले साँचो माया गर्दैन भने चाहिँ के हुन्छ त्यसो? झगडा भइहाल्छ। ओके, अब मैले धेरैजनाले भनिरहेको हुन्छ नि होइन, यदि एउटा पुरुषले साँचो माया पायो कुनै युवतीको भने बिग्रेको पुरुष पनि सप्रिन्छ भन्ने मैले कुराहरू सुनिरहेको हुन्छु। के माया पायो भने बिग्रेको केटा पनि सप्रिन्छ?
सही हो, बन्छ।
तिमी सुधार्न सक्छौ बिग्रेको केटालाई माया दिएर?
अब यस्तो हुन्छ, सबैलाई त सकिन्न होइन, त्यो केटाले चाहिँ चाहनु पर्यो कि मैले तिम्रो साथ पाएँ भने म चाहिँ राम्रो बन्छु, अगाडि बढ्छु भन्ने त्यस्तो खाले भयो भने हुन्छ, नत्र भने त्यो केटा नि म यस्तै हो भनेर हुन्छ नि, म आफूलाई परिवर्तन गर्न नखोज्ने के, त्यस्तो भयो भने चाहिँ हुँदैन।
ए भनेपछि तिम्रो भनाइ पनि माया पायो भने बिग्रेको केटा पनि सप्रिन्छ
सप्रिन्छ, यो कुरा चाहिँ सही हो, सही हो कि
भनेपछि तिमीले जस अब बिग्रेको केटा पछि तिम्रो बिहा भयो भने पनि त्यो माया दिएर सपार्न सक्छौ।
होइन। त्यो मान्छेको त्यो सोच कस्तो छ त्यसमा भर पर्छ नि त। उसले आफूले परिवर्तन गर्छु भन्ने सोच राख्यो भने, ऊ बिग्रेको छ भने आफूले सपोर्ट गरिन्छ होइन। उसले चाहँदैन भने त हामीले सकिँदैन एकहोरो रूपमा।
ओके, अब धेरैले भनिरहेका हुन्छन् होइन, यदि मैले कुनै केटीलाई माया गरेँ भने म कसै कुनै पनि केटीलाई अरू त्यो बाहेक अरू कुनै पनि केटीले हेर्दिनँ क्या, जे छ उसैलाई माया गर्छु, उसकै पछि लाग्छु, उसलाई नै साथ सपोर्ट गर्छु, म एकदमै लोयल भएर लाग्छु भन्ने मान्छे पनि भेटिन्छ क्या। तिमीलाई के लाग्छ यो केटाहरूको यो कुरा तिमीलाई विश्वास लाग्छ?
यो कुरा त अलि फरक लाग्यो मलाई। हेर्दिनँ भन्ने त हुन्न, हेरिरहेको हुन्छ होइन, तर तिमीलाई नै माया गर्छु भनेर लोएर कोही कोहीको बोली नै त्यस्तै हुन्छ कि पक्का हुनसक्छ यो चाहिँ।
हो, हुन सक्छ नि, म त यस्तै छु नि त, म त जुन केटीलाई माया
हुनसक्छ। हेर्दिनँ भन्ने कुरा त त्यो त हुँदैन, हेरिरहेको हुन्छ होइन, तर लोयल छु म तिमी बाहेक अरू हेर्दिनँ भन्ने कुनै कुनै पुरुषहरू हुन्छ कि वचनको पक्का हुन्छ नि त, त्यस्तो चाहिँ।
म नि त्यही चाहन्छु। म चाहिँ केटाहरूलाई पनि के भन्न चाहन्छु भने यदि केटाले कुनै केटीलाई माया गर्छ भने होइन, त्यो केटीले निरन्तर सधैँभरि उसैलाई माया गरोस्, लोयल होस्, उसले अर्को केटी नहेरोस्, अर्को केटी बाहिर नघुमाओस् क्या।
अँ हो,
त्यो गऱ्यो भने सम्बन्ध टिक्छ क्या।
म नि यही चाहन्छु।
हो, अब एउटा गर्लफ्रेन्ड हुन्छ, अर्को केटी च्यापे फेरि हुनिरहेको हुन्छ नि त, सम्बन्ध त ब्रेक हुन्छ हेर, एक दिन एक दिन शङ्का त थाहा पाइहाल्छ हेर।
अँ, अनि भइहाल्छ नि, कसैले कसैले भनिदिइहाल्छ, देखिहाल्छ होइन।
हो सही हो। ओके, अब नारीले चाह्यो भने संसार पल्टाउन सक्छन् रे क्या। महिला यस्तो मान्छे हो होइन, यस्तो ऊ हो नि, महिलाले चाह्यो भने छ नि बिग्रेको पुरुषलाई पनि सपार्न सक्छ र सपारेको पुरुषलाई पनि बिगार्न सक्छ अरे क्या।
हजुर, हो, सही हो।
सही हो।
सही हो।
ओ my God, नारी त यार के हो यार, भगवान् नै हुन् कि क्या हो त्यस भए?
भगवान् पनि हुन्, राक्षसको अर्को रूप पनि हुन्।
ए हो, ए नारी भनेपछि ए नारी राक्षसको अर्को रूप पनि हुन्।
अनि हो नि।
ओ my God, यो त खतरा आयो त। किन त्यो चाहिँ खास किन भन्छन्?
खै थाहा छैन, अब सबै कुरामा त भन्न सकिन्न। अब घर बनाउने पनि नारी हो, बिगार्ने पनि नारी हो नि त।
अँ भने मैले त बुझेको हो, नारीले घर पनि बनाइन्छ नि, उस्तै पनि लातले हालेर लडाइन्छ नि यार।
यस्तो अब यो कुरा चाहिँ सही हो। यस्तो राम्रो र नराम्रो भन्ने हुन्छ होइन, कोही त पछि नै त्यस्तै बिग्रिरहेको हुन्छन्, कोही पहिल्यैदेखि त्यस्तै हुन्छ नि। थाहा नै हुँदैन कि त्यो मान्छे कति बेला परिवर्तन हुन्छ भन्ने। राम्रो छ भने घर बनाउँछ, नराम्रो छ भने बिगार्छ।
ए नराम्रो छ भने बिगारिदिन्छ।
बिगार्छ।
नारीहरू कडा रहेछ नि त होइन। ओके, नारी बिना यो संसारमा कुनै पनि सृष्टि चल्छ जस्तो लाग्छ मलाई त, लाग्दैन जस्तो लाग्छ।
चल्दैन।
नारी बेगर त कुनै पनि कुराहरूको उनी हुँदैन होला क्या। कुनै पनि प्राणीहरू, जुनसुकै प्राणीमा पनि महिला होइन, अब जस्तै मेल र फिमेल दुइटा हुन्छ नि त होइन, फिमेल बिना चाहिँ सृष्टि नै हुँदैन क्या।
चल्दैन। हजुर,
अब हेर न, अब पुरुष मात्र भएर पनि बच्चा जन्माउन सक्छ त?
हो, सही। सक्दैन।
सक्दैन नि त होइन। भनेपछि त अब जस्तै हामी मान्छे यो प्राणीमा मात्र लागु होइन नि त, हरेक जनावरदेखि लगायत एउटा किरा फट्याङ्ग्रालाई को पनि त कपाल हुन्छ क्या होइन।
हुन्छ।
एउटा बाटोमा यसो हिँडिरहेको घिसेर कमिलाको पनि तातीबाट हिँडेर हामी देखिरहन्छौँ। भनेपछि त नारी र पुरुष, मेरो मतलब नारी र पुरुष भन्दा पनि यो संसारमा मेल र फिमेल दुवैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ
अँ, बराबरै छ, बराबरै छ, हुन नि पर्छ होइन।
होइन त? ओके, अब हाम्रो कार्यक्रमको एउटा अर्को सेगमेन्ट बाँकी छ। त्यो सेगमेन्ट भनेको चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ अब यो दुईवटा आँखा मेरो, यो जिब्रो निस्केको जिब्रो चाहिँ मेरो होइन होइन भनेर भन्न मिल्दैन, कप पनि मेरो होइन। अब यो कपभित्र चाहिँ यहाँनिर 10-12वटा प्रश्नहरू छ। अब मैले यसरी यसलाई घोलिसकेको छु होइन, छक्का आउँछ कि पोटा आउँछ हेरौँ है। अब टक्क तिमीले यो कपबाट प्रश्न निकाल्ने, त्यसपछि प्रश्न मजाले माइकमा राखेर पढ्ने, प्याट्टा एन्सर दिने, त्यसमा केही भन्न मन लाग्यो यो चाहिँ यस्तो भन्न मन लाग्यो तिमीले भन्न पाउँछौ, एक्सप्लेन गर्न पाउँछौ, होइन भने यहाँ एन्सरले प्रश्नले जे एन्सर खोज्छ त्यसको एन्सर ट्याक्क दिने। ल ल निकाल त, उता अलिक उतै छ र, ल हो ल ल है त।
कताबाट निकाल,
पहिलो प्रश्न 1 करोडको हुन्छ, हेरौँ कतिको आउँछ अब।
कतिवटा आयो? दुइटा आयो क्या? एकै ठाउँ दुइटा, तिनटै आएको रहेछ।
ल आमा, म तिमीले 3 करोड उठाउन लागेको छ, 1 करोडको प्रश्न निकाल न पहिला।
एकैचोटि तिनवटा।
ल पढ, माथि राखेर पढ्नु पर्यो।
घरमा आमा बुवालाई झुट बोलेर बिएफसँग डेट जानुभएको छ अरे। म झुट बोलेर कहीँ पनि जाँदिनँ, भनेरै जान्छु। म सोमा पनि भनेरै आएको म।
अनि बोयफ्रेन्ड छ भने चाहिँ ल बाबा आज म बोयफ्रेन्डसँग डेटिङ बस्छु है, तपाईँकोहरू घरै बस्नु टेन्सन नलिनु भनेर हिँड्छौ।
होइन, म त भनेरै जाने मान्छे हो।
ल यति भन न, भनेपछि घरमा भनेर ल ठिक छ, झुट बोलेर जान्न भन्यो होइन,
कहाँ छैन बोयफ्रेन्ड छैन र झुट बोलेर गएको पनि छैन।
ल राख। ल अब त्यति भन्छ, म धेरै लामो सोध्दिनँ, ठिकै छ।
यसमा के छ है?
त्यो 3 करोडको प्रश्न हुनसक्छ है।
राति सुत्दा निन्द्रामा उठेर हिँड्नु भएको छ अरे।
नै छैन।
कोही त निन्द्रामा सुत्दाखेरि, निन्द्रामा चाहिँ सुत्दा, राति सुत्दाखेरि चाहिँ निन्द्रामा उठेर हिँडिदिने हुन्छ कि कोही?
नै निद्रामा सुतेको बेलामा बरु झसाङ्ग भइन्छ, तर यस्तो उठेर चाहिँ हिँडे छैन।
अनि त्यो राति सुत्दाखेरि चाहिँ कतिले भन्छ कि होइन, त्यो मेरो घाँटी समात्यो होइन, यसरी चाहिँ घाँटी समातेर मलाई मार्न आयो, मलाई चाहिँ लाइक मान्छेले भन्छ क्या, मलाई चाहिँ यसरी चाहिँ छल्न आयो भन्छ क्या होइन। त्यस्तो तिमीलाई त्यस्तो कुनै महसुस भएको छ कुनै होइन?
त्यस्तो चाहिँ भएको छैन मलाई। कहिलेकाहीँ निन्द्रामा यस्तो हुन्छ नि, झसाङ्ग चाहिँ हुन्छ, त्यस्तो चाहिँ भएको छैन।
ओके ल राख अर्को प्रश्न। ल तिमी 2 करोड तिमीले पाइसकेको छौ, अब अर्को करोडको लागि पाइसक्यो।
2 करोड पाइसके, कहिले कमाउने हो 2 करोड?
कमाउँछ बिस्तारै, आउँछ पालो न त।
तपाईँ एक दिनको लागि केटा हुनुभयो भने के गर्नुहुन्छ?
ल मान्यौ तिमी आजको दिन केटै भयो, ल तिमी केटी छैनौ, अब
के गर्थे केटा भयो भने? घुम्थे होला, एक्लै इन्जोय गर्थे।
कोसँग घुम्थ्यौ केटा भयो भने? ए एक्लै त केटा भएछ केटीसँग घुम्थ्यो होला नि तर के
होइन, घुम्थे,
हो।
एक्लै घुम्न जान्थेँ म।
अब मैले यहाँ धेरैलाई सोधेँ कि त्यो प्रश्न, तर कतिले के भन्थ्यो भने म एक दिनलाई केटा भएँ भने केटाले के के गर्न मिल्थ्यो त्यो सबै गर्थ्यो त्यो दिन भनेर भन्थ्यो क्या। ओके ल अर्को प्रश्न हो र, कति सोझो एन्सर हो भन्नु तिम्रो त, हो my God, answer एकदम जेन्टल आइरहेको छ है भनेको।
म चाहिँ घुम्न जान्थेँ, केही गर्थेँ।
अलिक पारा आउनु पऱ्यो पारा। ल
तपाईँलाई नेपालको कुन हिरोसँग डेटिङ जान मन छ?
ल
नेपालको कुन हिरो?
ल भन्नु त।
कसैसँग पनि मन छैन।
ए बाबा नेपालमा यस्ता ह्यान्डसम ह्यान्डसम हिरोहरू एक्टरहरू छ, कोहीसँग डेट जानु मन छैन? ल मान्नु तिमीलाई एकदम चलेको चर्चित हिरोले होइन, ल अनमोल केसीले चाहिँ डेटको प्रस्ताव गर्नु पऱ्यो, के गर्छौ?
जान्न।
के अनमोल केसीले डेटको प्रस्ताव गर्नु नजाने? पल शाह दयाहाङ राईबाट प्रस्ताव आयो क्या हो यहाँ। कस्तो सोझो एन्सर हो क्या बुनु, जान्न भनिदिएर यार।
अनि के गर्नु त?
मान्छे त एक्साइटेड हुन्छ नि त, ओहो मलाई त फलाना।
को हिरो म कस्तो?
ल ठिकै छ राख, ठिकै छ, अब तिमीले त्यो नभनेपछि ल अर्को प्रश्न निकाल। दामी
यसमा के छ?
हेरौँ न तिम्रो
जाँड के हो? जाँड खाएर आफ्नो बिएफलाई छाडा बोल्नु भएको छ अरे। म छाडै बोल्दैन,
जाँड चाहिँ खान्छ कि खान्न त
खाँदिनँ पनि बोल्दैन भने।
अहिलेसम्म? तिमी ड्रिङ्क्सहरू गर्दैनौ?
अँ नै,
तिमीले गर्छौ चाहिँ के त खास त्यसो भए?
मैले तातो पानी खान्छु।
तातो पानी जाँड सम्झेर खान्छ। ए ल ओके राख ल अर्को प्रश्न। दामी दामी केही छैन, ठिक छ।
कति धेरै हो चप्केको एकैठाउँ।
15 करोडको प्रश्नहरू हुन्छ यहाँ। अनि
तपाईँको एक्सको अन्तिम अक्षर के थियो अरे?
ल
एक्स थिएन, मेरो क्रसको के थियो?
ए एक्स थिएन, क्रसको के थियो? खतरा आयो त। ए क्रसको चाहिँ के थियो है? ल दामी, ल अर्को नेक्स्ट।
काठमाडौँ महानगरपालिका नेपालको कुन जिल्लामा पर्छ?
ल इजी एन्सर,
बागमती हो कि?
अनि कन्फिडेन्ट भएर भन्नु पऱ्यो नि।
बागमती होला, मलाई थाहा छैन यो चाहिँ।
होइन एउटा एन्सर भन न, के तिमीले भनेर त मिल्न नि त सक्छ,
काठमाडौँ काठमाडौँ नै होइन,
म त जान्दिनँ त्यहाँ प्रश्न के हो त्यसको एन्सर देऊ।
मलाई यो चाहिँ थाहा भएन। थाहा छैन, थाहा छैन,
बागमती भनेर तिमीले थाहा छैन? काठमाडौँ महानगरपालिका नेपालको कुन जिल्लामा पर्छ? ल भन,
खोइ थाहा भएन, थाहा भएन के।
यो केही त भन यार, जे आउँछ त्यो भन्नु पऱ्यो नि।
म बसेको यहाँ धेरै नै भएन, अनि तपाईँ भनिदिनु न यसमा, मलाई थाहा छैन क्वेसन।
मलाई नि आएन नि, म पनि त तिमी जस्तै त, म पनि त कहाँ धेरै यहाँ बस्नु त यहाँ कति वर्ष, 15 वर्ष भइसक्यो काठमाडौँ बसेँ, तर पनि मलाई थाहा छैन।
तपाईँ त यहीँ बसिरहनुहुन्छ नि। कस्तो बिर्ला भयो यो क्वेसन,
ए क्वेसन एन्सर मलाई नै आएन, झ्याउ लगाएर अब कस्तो क्वेसन हालिन्छ, मलाई नै आएन क्वेसन हाल्छ भनेर म भन्दिनँ, मलाई चाहिँ आउँछ फेरि।
भन्नु न।
काठमाडौँ महानगरपालिका नेपालको काठमाडौँ जिल्लामा पर्छ।
अँ त्यही काठमाडौँ जस्तै लाग्थ्यो, त्यही भएर काठमाडौँ होइन र भनेर।
काठमाडौँ जिल्लाकै महानगरपालिका हो नि त। अहिले बालेन शाह मेयर हुनुहुन्थ्यो नि त, अहिले त अब राजीनामा दिइसक्नुभयो। त्यही अब यो अलिकति झुक्क्याउने हो मान्छेलाई, तर सजिलै हो झुक्क्याउने।
अँ झुक्क्याउने म।
ल ठिक छ, अर्को प्रश्न निकाल।
काठमाडौँ काठमाडौँ जस्तै त लागिरहेको थियो, तर
ल अब भनेमा त मिल्थ्यो नि त, 1 करोड त लान्थ्यो नि त, तिमीले लगै छैन रहेछ नि। ल
साँच्चै जित्छु मैले 15 करोड, 1 करोड त हारेँ।
जित्छ ल, ल पढ
यौन र पैसामा कुन रोज्नुहुन्छ अरे?
ल।
मैले दुवै रोज्दैन।
के भन्छौ हो तिमी?
मैले दुवै रोज्दैन। यो होइन, अब यौन होइन, यौन भनेको अब मान्छेको शारीरिक आवश्यकता होइन, एकजनासँग मात्र गर्ने कुरा भयो।
यो एउटा रोज्नै पर्ने हुन्छ फर्मेटमा त नि, त्यो त हुँदैन भन्नु, एउटा रोज्नु।
पैसा भनेको हाम्रो दैनिक आवश्यकता हो। यो दुवै कुरा हुनुपर्छ होइन लाइफमा। त्यही भएर
त्यसो दुवै छान्छु भन्दा पायो नि त त्यसो भए।
दुवै।
दुवै छान्छौ, यौन र पैसामा दुवै छान्छ।
दुवै। दुवै हुनुपर्छ लाइफमा। अब मान्छेलाई बाँच्नको लागि यो दुइटा चाहिन्छ।
ल ल चाहिन्छ त, ल ठिक छ, ल निकाल। चाहिन्छ नि यार, पैसा पनि चाहियो, यौन पनि चाहियो नि यार।
त्यो के हो यो? त्यो के हो? केटीहरूको पातलो र केटाहरूको मोटो हुन्छ।
ल यो त मैले धेरैचोटि यहाँ कतिजना गेस्टलाई सोधिसकेँ, तिमीले त त्यो भन्नु पनि हो, अब कतिको हेरेको छौ यो, मैले कति टिकटकतिर नै हालिरहेको हुन्छु, धेरै ठाउँमा अरू नै हालिरहेको हुन्छ नि, यो त भाइरल छ त यो क्वेसन त।
मैले सुने जस्तो लाग्यो।
के हो त?
बोली हो भोइस।
मिल्यो मिल्यो, स्वर आवाज मिल्यो। ल ओके, अर्को
सक्यो। ए अझै रहेछ।
छ नि, हामी करोड करोडको प्रश्नहरू हुन्छ, कहाँ त्यति सजिलो सकिन्छ।
मानव तपाईँ मोडल हुनुहुन्छ, अब तपाईँलाई बेड सिनको अफर आएमा के गर्नुहुन्छ?
ल
के गर्छु? गर्दैन।
तिमी मोडलिङ गर्छौ, तिमी म्युजिक भिडियो खेलिरहेको हुन्छौ, तिमीले गीतहरूमा सङ्गहरूमा होइन, तिमीलाई त्यो बेलामा चाहिँ अब बेडसिनको अफर पनि आयो अरे क्या त्यहाँनिर?
हजुर। गर्दैन सिधै।
नगर्ने? बेडसिन आयो त मान्छेले गर्छु नै भन्छन्, किनकि अब बेडसिनहरूको नराम्रो पनि हुन्न नि त।
नराम्रो नि हुन्न, गर्दैन।
गर्दैन? ओके ल राख।
यदि भयो भने पनि कस्तो खाले हो हेरेर बुझेर गरिन्छ।
बेडसिन त अब त्यो अब आफ्नो इच्छा हो होइन, कसैले गर्छ होइन। ल ओके,
मैले गरिनँ।
तिमी गएनौ,
आफ्नो एक्ससँग किस गर्नुभएको छ अरे? छैन, एक्स नै।
वाइ त होला नि त एक्स नभए।
एक्स नै छैन, के भन्नु?
ओके दामी, कस्तो सोधो सोधो पारा आइन्छ त्यो बुनु यार, अलिकति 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 बवाल हान्नु पऱ्यो क्या बुनु, अल्छी लाग्दो तरिकाले क्या, कति तिमी लज मानेको यार, बसमा त त्यस्तो बोल्ने मान्छे।
के भन्नु?
ल
आफ्नो पार्टनरसँग नाइट स्टे गर्नुभएको छ अरे? छैन।
छ
पार्टनर नै छैन।
ए ए मलाई त छ भनेर लाग्यो।
पार्टनर छैन त के भन्नु?
ओके ल ठिक छ, सक्यो प्रश्न।
सक्यो।
ओके अब यो प्रश्न चाहिँ अब तिमीले सोचिरहेको थियौ ला दाइले के के सोध्ने हो, अब फेरि तनाव हुने भने मनमा तिमीलाई कस्तो लाग्यो त यो, त्यस्तो केही तिमीलाई त्यस्तो अलिकति मजा आयो कि आएन त? अस्ति रमाइलो भयो कि भएन?
रमाइलो भयो।
रमाइलो भयो नि त।
हजुर।
तिमीले सोचेर आएको थियो ल त दाइले के के सोध्ने, लु दाइले आज डुबाइदिन्छ फसाइदिन्छ भन्ने सोच्दै त्यस्तो पनि हुँदैन अलिकति, किनभने हामीले अलिकति फ्लटी क्वेसनहरू राख्छौँ होइन, त्यो अब मान्छेले कसैले नराम्रो रूपमा बुझ्यो भने छुट्टै कुरा हो, नत्र भने त्यस्तो हुँदैन होइन।
त्यस्तो चाहिँ सोचेको थिएन। हजुर।
ओके अब हाम्रो कार्यक्रमको हामी लगभग लगभग अन्तिमतिर छौँ, तर त्योभन्दा अगाडि हाम्रो एउटा सेगमेन्ट बाँकी छ। त्यो सेगमेन्ट भनेको चाहिँ अब मैले यहाँ केही लाइनहरू तिमीलाई भन्छु, कस्तो लाग्छ होइन, केही भन्न मन लाग्ने होइन, यो लाइन चाहिँ ठिकै हो होइन यस्तो।
हजुर।
ओके पहिलो लाइन छ, मान्छेहरू भन्छन् जिन्दगीमा एकपटक मात्र माया हुन्छ, तर म त दिनदिनै एउटै मान्छेको मायामा पर्छु, त्यो तिमी नै हो।
यो ठिक हो, राम्रो लाग्यो मलाई।
भन्छ तिमीले एउटै मान्छेलाई मन पराएर छ है।
होइन, एउटै मान्छे मतलब फरक फरक मान्छेलाई किन माया गर्नु, एउटैलाई माया गर्नु नि।
ओके ल, शङ्का होइन यो दिल अलि जिद्दी छ, माया भन्छ हरदम तिमी नै चाहन्छ। शङ्का होइन यो दिल अलि जिद्दी छ, माया भन्छ हरदम तिमी नै चाहन्छ।
यो चाहिँ सही हो।
सही हो?
सही हो।
ओके ल अर्को, त्यो व्यक्तिको लागि आँसु कहिले नझार्नु, त्यो व्यक्तिको लागि आँसु कहिले नझार्नु जो स्वार्थी, कपटी र घमण्डी छ, किनकि त्यस्तो व्यक्तिको लागि आँसु झार्ने बानी परिसकेपछि जिन्दगीभर आँसु झरिरहन्छ।
सही हो।
सही हो?
त्यस्तो मान्छे, नराम्रो मान्छेको लागि किन आँसु झार्नु त होइन, अगाडि बढ्दै जानुपर्छ नि।
ओके दामी। ल मलाई त्यो मान्छेको आवश्यकता छ जसले मेरो हात समातेर भनोस् म तिमीसँगै रहनेछु।
सही हो, मलाई पनि त्यस्तै चाहिएको छ।
त्यस्तै चाहियो है। ल दामी दामी, ओके छ। ल अब अर्को सोध्दैछु, सुतेर सपना पुरा गर्नुतिर होइन, सुतेर सपना पुरा गर्नुतिर होइन, उठेर विपना पुरा गर्नु, जिन्दगी राम्रो हुनेछ।
सही हो।
स्योर। ल अब अर्को, पैसा सब थोक होइन, पैसा सब थोक होइन, तर पैसा बिना केही पनि पाइँदैन।
यो पनि सही हो।
सही हो।
सब थोक त होइन, तर पैसै चाहिन्छ हेर त, जहाँ जाऊ पनि हेर त के गर्नु।
पैसा चाहिन्छ, पैसा हुनुपर्छ।
ह्याट तेरिका, यो मनी कसले बनाए
मैले यो 15 करोड कमाउने कहिले हो?
तिमीले 15 करोड कमाउने कहिले यार, 15 करोडको प्रश्नै सकिसक्यो। आफूले मन पराउने आफूलाई मन पराउने भन्दा नि एक अर्कालाई बुझेकोसँग जिन्दगी बिताउनुहोस्।
सही हो।
बुझ्यौ यो कुरा? आफूले मन पराउने आफूलाई मन पराउने भन्दा एक अर्कालाई बुझेकोसँग जिन्दगी बिताउनुहोस् रे क्या,
बुझेकोसँगै बिताउनुपर्छ। सही हो।
भोगेको मान्छेसँग जिन्दगी बिताउनुहोस् भन्ने अर्थ हो। नरुनुहोस् तिनीहरूको लागि, नरुनुहोस् तिनीहरूको लागि जो बिना कारण छोडेर जान्छन्, नरुनुहोस् तिनीहरूको लागि जो बिना कारण छोडेर जान्छन्, किनकि तिनीहरू आँसुको लायक नै हुँदैनन्।
सही हो।
सही हो, असही त कुनै भनेन तिमीले, सबै सही हो सही हो दिइरहेछ यार।
तपाईँले लेखेको लाइनहरू नै सही छ अनि सही हो भन्नु परेन।
म मरेँ गाइज।
यस्तो राम्रो आफै लेख्नु भयो हो?
होइन, म त अब म झुट बोल्ने मान्छे होइन। कतिपय कुरा मैले पनि लेखेको हुन्छु, कतिपय कुराहरू कतैबाट खोजखाज पनि गरेर ल्याएको हुन्छु, सिधा कुरो।
ए
तर मैले पनि लेखेर ल्याएको सबै भन्दिनँ म, किनभने त्यो भन्न मिल्दैन। कतिपय कुराहरू यहाँ कपी पनि छन्, तर म्याक्सिमम् चाहिँ 90% मेरै हुन्। ओके, अर्को है त,
मलाई नि मनपर्छ के लेख्न।
दामीले। कोही कोही मान्छेलाई साँचो माया पच्दैन, किनकि कमजोर सोच भएका बलिया मान्छेहरू कुकुर जस्तै हुन्छन्, जसलाई साँचो माया घिउ जस्तै हुन्छ।
हो,
कुकुरलाई घिउ पच्दैन भने जस्तो क्या।
त्यस्तै हो।
सुँगुरलाई स्वर्ग जान्छ भन्दा अँ जान्न म त्यहाँ त आची खानै पाइन्न भन्छ अरे। कुकुरलाई ला भनेर घिउ दियो भने पनि उसले छोडेर सुक्खा सोरेर जान्छ, उसले भात पानी फेरि लुडाइदिइहाल्छ।
अनि आफूले जति माया गर्छु भने नि अब त्यस्तै हुन्छ नि त कोही।
ओके दामी। ल अब अर्को छ, अचम्मको कुरा गर्नुहुन्छ साहेब, सबैलाई राम्रो लाग्न थोरै म पैसा हुँ।
सही हो।
सही हो?
सही हो।
के सही हो?
सबैलाई पैसा त सबैलाई राम्रो लाग्छ नि त। अनि म सबैलाई राम्रो लाग्छ लाग्दैन।
यो सबैको नजरमा कहाँ राम्रो बन्न सकिन्छ र? सबैको नजरमा राम्रो हुनको लागि त सबैको हेराइमा राम्रो हुन त म पैसा हुनु र होइन नि त, म त मान्छे हुँ।
सही हो कि यो कुरा चाहिँ सही हो लाइन।
ओके, अब हाम्रो यो कार्यक्रमको यो पनि सेगमेन्ट सकिएको छ। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब तिमी लास्टमा गएर तिमीलाई माया गर्ने दर्शकलाई, अडियन्सलाई, तिमीलाई बोस हेरेर तिमीलाई चिन्ने, सबैले चिन्छ भन्ने छैन। मलाई कसैले चिन्ला, तिमीलाई कसैले चिन्ला, कसैले तिमीलाई नचिन्ला, कसैले मलाई नचिन्ला, तर जतिले तिमीलाई चिन्नुहुन्छ होइन, हो चिन्ने उहाँहरू दर्शकहरूलाई, तिमीलाई माया अडियन्सलाई के भन्न चाहन्छु, केही मेसेज भन्न चाहन्छु?
हजुर।
You can है, तिमी सक्छौ, के गर्नुहोस् ल, के भन्न चाहन्छौ?
हाम्रो सो हेरिदिनु, माया गरिदिनु।
माया गरिदिनु।
अनि यही भन्न चाहन्छु कि के अरे जिन्दगीमा राम्रो कर्म गर्नुहोस्। कलियुग हो होइन, राम्रो कर्म गरेको पनि यही जुनीमा देखिन्छ, नराम्रो कर्म गरेको पनि यही जुनीमा नै हुन्छ।
हुन्छ,
त्यसैले सबैले राम्रो कर्म गर्नुहोस्, सबैलाई राम्रो गर्नुहोस्। मलाई मनपर्छ माया गर्नुहोस्, मन पर्दैन माया नगर्नुहोस्।
मन नपरे बालै भएन।
त्यही
ओके, तिमीलाई पनि म एकदम धेरै धन्यवाद दिन चाहन्छु बहिनीलाई है। अब जस्तै तिमी पनि आफ्नो कामहरू ड्युटी गरेर हुन्छ थाहा छ मलाई होइन। तिमीलाई मैले 5-6 दिन अगाडिदेखि नै भनेको हो, दाइ मेरो छुट्टी मिल्दैन यताउता भनिरहेको थियो, तैपनि तिम्रो छुट्टी कहिले मिल्छ त्यो बेला भन्नु, तिम्रो कामै छोडेर चाहिँ पोडकास्टमा म बोलाउँदिनँ, किनकि तिमी पनि आफ्नो केही गर्न खोजिरहेछौ, कामै छोडेर मेरो कार्यक्रममा अब म भन्दिनँ, तिम्रो फ्री हुँदा मलाई सम्झ भन्दाखेरि तिमीले ओके दादा भनेर भन्यौ र आज फ्री भएर तिमीले टाइम निकालेर चाहिँ अमूल्य समय होइन तिमीले मेरो पोडकास्टमा आएर दियो।
हजुर।
तिमीलाई म एकदम thank you so much भन्न चाहन्छु। एकदम धेरै खुसी पनि लाग्यो, तिमीले चक्लेट पनि ल्याएर खुवायौ, बहिनीको चक्लेट एकदम दामी मिठो लाग्यो होइन, एकदम रमाइलो पनि भयो कुराकानी होइन। अब अन्तिममा म दर्शकलाई के भन्न चाहन्छु भने हामीले यो पोडकास्ट गर्दै गर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ अब बहिनीको तर्फबाट पनि केही कुरा चिप्लिएको छ अथवा केही नराम्रो शब्दहरू निस्केको छ भने र मेरो तर्फबाट पनि केही कुराहरू निस्केको छ भने चाहिँ म अन्तिममा नराम्रो नसोधिदिनु होला, किनकि म पनि कोसिस राम्रो गर्ने कोसिसमै छु। म सरी भन्न चाहन्छु केही कुराहरू नराम्रो मिस्टेकली केही बोलेको छ बहिनीको तर्फबाट र मेरो तर्फबाट।
मैले पनि सरी भन्छु केही नराम्रो बोलेको भए, नराम्रो भनेको भए होइन।
हो। अनि अब तपाईँहरूलाई कस्तो लाग्छ यो हाम्रो कार्यक्रम होइन? अब धेरैजनाले प्रायः मनै पराउनु भएको छ, सबैतिर माया गरिदिनु भएको छ। केही कुराको कम्प्रोमाइज गर्नुपर्ने छ भने तपाईँहरूले लाइक कमेन्ट गरिदिनुहोस् र कमेन्टमा पनि बताइदिनुहोस् यो कुरा चाहिँ यस्तो छ भनेर होइन। हामी सच्याउँदै जानेछौँ। अडियन्सलाई म यही भन्न चाहन्छु, thank you so much audience, यति बेलासम्म तपाईँहरूले अब साथ सपोर्ट माया गरिदिनु भएको छ र यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नछुट्नु होला, सब्सक्राइब पनि गरिदिनु होला र बहिनीलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much बहिनी है त।
तपाईँलाई पनि धन्यवाद मलाई यहाँ बोलाएर मनका कुराहरू भन्न दिनुभएकोमा।
मनको कुरा भन्न बोलाएको तर बहिनीले त्यति धेरै मनको कुरै खोलेन।
धेरै बोल्नै सकेन नि त म।
तिमी बोल्नै अलिकति, तिमी अलिकति अनि तिम्रो म त पहिले पनि मेसेन्जरमा बोलिरहेको हुन्छु, म त तिम्रो दाइ हो, कम्फर्टेबलले बोल्दा हुन्छ थियो नि त, तर तिमीले बोलेन, यहाँ तिमीभन्दा बढी म बोलिरहेको छु क्या।
यस्तै हो कि हो, मलाई क्यामेरासँग डर लाग्छ पहिल्यैदेखि, त्यही भएर होला धेरै बोल्न नसकेको।
ओ my God. ओके ल, thank you बहिनी, ल हस् ल।
हजुरलाई पनि धन्यवाद।